अब बलिङ एट्याक हेर्ने हो भने सोमपाल गुल्सन, नन्दन आदर, नन्दनको मिडियम पेस बलिङ एट्याक हामीसँग राम्रो बन्च छ। स्पिनर्सहरूको कुरा गर्ने हो भने हामीसँग जिसान मकसुद, भुवन कार्कीदेखि लगायत अरू युवा स्पिनरहरू पनि राम्रो स्पिनरहरूको एउटा सेटअप छ। र ब्याटिङमा हेर्ने हो भने हामीसँग नेपालका भनौँ न युवा ब्याटर्सहरू, टप अर्डर ब्याटर्सहरू छन्। भनौँ रित गौतम भनौँ अथवा देव खनाल भनौँ लगायतका अरू युवा ब्याटर्सहरू पनि छन्। मध्यक्रममा हामीसँग सोमपाल, गुल्सन, नन्दन जस्तो तल फिनिसर्सहरू छन्। यो सबैले गर्दाखेरि चाहिँ नेपाली खेलाडीहरू पनि हाम्रोमा राम्रो खेलाडीहरू छन्। र त्यो साथसाथै हामीसँग अब विदेशी खेलाडीहरू भनौँ न Chadwick Walton top order batsman छन्, Babar Hayat top order batsman छन्, शिखर आफै टप अर्डर ब्याट्सम्यान भयो। त्यसपछि आएर जिसान मकसुद मिडल अर्डरमा एकदमै ह्यान्डी क्रिकेटर छन्। यो सबैले गर्दाखेरि चाहिँ टिम राम्रो बनेको छ। होइन, हामीसँग भएको स्क्वाडमा, जुन स्क्वाड छ, त्यो स्क्वाडबाट अब जस्तै शिखर धवन भोलि खेल्नुहुन्छ हुँदैन भन्दा पनि हामीले उहाँलाई खेल्नकै लागि लिएर आएको हो र खेल्ने सम्भावना छ।